भाषणमा मैले धेरै प्रसङ्ग ल्याएको छु र कुनै राजनीतिक विचार भन्ने कुरा मेरो मनमा पनि आएको छैन। त्यस उद्देश्यबाट एउटै विषयलाई मैले अँगालेको छु, त्यो हो स्थायित्व। सप्रमाण स्थायित्व हामीले हाम्रो खोज्नुपर्ने हो। सबैमा हार्दिक अभिनन्दन एवं स्वागतम। आजको सभा बारेमा प्राय 2 महिना अघिदेखि नै सञ्जाल सम्पर्कद्वारा सूचना एवं आपसी सभामा समेत जानकारी गराइएको थियो। यथार्थ कार्यक्रम तयारी तथा उद्देश्य बारेमा द्वितीय चरणको जानकारी यहाँहरूलाई प्रष्ट भइसकेको छ। भाषा र अस्तित्वका सङ्ग्रामी बितेर गएका प्रतिष्ठापक एवं विभूतिहरूका सम्झनामा 1 मिनट समय उभिएर मौन प्रार्थना साथै श्रद्धा सम्मान जनाउने हाम्रो परम कर्तव्य हो। हाम्रा दिवंगत जातिका अस्तित्व प्रतिष्ठापकहरूलाई हामीले हर समय सम्झिनुपर्ने हुनाले र सभा समिति अनिवार्य हुनाले हामीले यो पवित्र कर्तव्यबाट कहिले पनि चुक्न हुँदैन, यो हामीले थालनी गरौँ। सभाको उद्देश्य व्याख्या। यस सङ्गोष्ठीको उद्देश्य आपसी प्रयास र सहभागिताद्वारा गोर्खाहरूको आदिम बसोबासो एवं स्थायित्व बारेमा अनुसन्धान गर्नु हो। गोर्खाहरूको स्थायित्व बारेमा केही अन्य भाषीहरूमा सही जानकारी नभएका कारण हामीहरूप्रति सधैँ नकारात्मक भावना गरिआएको आज 114 वर्ष बित्यो। 2. विषय भूमिपुत्र एवं सन्तानहरूको आफ्नो माटाको माया, घडेरीको सम्मान र स्वाभिमान, आफ्नै थलाका मैदान, पाखा भित्ता भिरालो ओह्रालोका चियाबारी, मकैबारी, आलुबारीमा पोखेका पसिनामा उब्जिएका सुनौला सपनामा राष्ट्रगान जयगान गाउनु, बढ्नु, पढ्नु, फुल्नु, फल्नु हाम्रा अधिकार हुन्। 3. माया। पुर्खाले छोडेर गएका जङ्गल, जल, जमिन, नदी, नाला, पाखाबारीका मलिला भित्तामा हाम्रा माया, ममता, जातीय पवित्रता र शुद्धता, विश्वास र आस्था लुकेका छन्। यहाँ हाम्रा पुर्खाले हाम्रा हक अधिकारका दसी छोडेर गएका छन्। गोर्खा जातिको भविष्य बन्नमा हाम्रा अतीत र वर्तमानले गर्नुपर्ने बाटो खन्नु र पक्का बनाउने काम समेत गरिसकेका छन्।
हामी दार्जिलिङहरूको तर्फबाट यहाँलाई आदरसहित यो खदा पनि अर्पण गर्छौँ। जब चाहिँ हामी मिलेर काम गर्छौँ एकदम बलियो चिज हुन्छ जस्तो हामीलाई लाग्छ। यहाँले पर्सनल्ली कन्ट्याक्ट गर्नुभएका कतिपय हाम्रा प्रिय भाइ बहिनीहरू उहाँ आउनुभएको छ र हामीलाई खुसी लागेको छ। तर तुरुन्तै मैले चाहिँ के सोचेँ भनेदेखि it is not great, that sounds great, तर जुन चाहिँ कुराहरू चाहिँ ग्रेट भनेर चिनिएकै छैन त्यो व्यक्तिहरू अगाडि आएर उनीहरूभित्र लुकेको त्यो ग्रेटनेस चाहिँ बाहिर निकालेर समाजलाई एउटा ठाउँमा लैजाने एउटा मौका पाउनै पर्छ भन्ने मलाई लागेर फटफट फटफट मैले नाम चयन गरेँ। एउटा हाम्रो नगेन्द्र गोर्खाजीको नाम मैले सोचेँ, हाम्रो शङ्कर हाङजीको मैले नाम सोचेँ, सुबोध पाखरिनजीको नाम सोचेँ, अझै कति चाहिँ अब निकै नामको अगाडि पछाडि धेरै के केहरू लागेकाहरूलाई पनि हामीले बोलाउने चेष्टा गऱ्यौँ, अनुरोध गऱ्यौँ, तर उहाँले उपस्थिति दिनु भएन। त्यसले गर्दाखेरि अघि मैले के भन्दै थिएँ भन्दा all glitters are not gold, अनि जे जे चाहिँ ग्रेट भनेर साउन्ड गर्छ त्योहरू सबै ग्रेट हुन्छ भन्ने चाहिँ छैन भन्दै मैले अघि नै। यसकारण अब मान्छेले यादै नगरेको व्यक्तिहरूबाट बरु असल कुराहरू बाहिर आउँछ भन्ने पनि म विश्वास गर्छु। र अनुभवको हिसाबले भन्नु भने हामीले आज किन आरबी सरलाई बोलायौँ त भन्दाखेरि चाहिँ उहाँको एउटा पुस्तक मैले पढेँ, हाम्रो वासभूमिमा चियाबारी मजदुर आन्दोलनको पहिलो चरण फेरि नयाँ चरण भनेर एउटा यो पुस्तिका लेख्नुभएको रहेछ। यसको पहिलो दोस्रो पेज नम्बर 2 देखि लिएर 11 सम्म मैले पढ्दाखेरि हाम्रो जातिको यहाँको स्थिति अवस्थानको, यहाँको अस्तित्वको विषय लिएर न्युक्लियस उहाँले यसमा हाल्ने प्रचेष्टा गर्नुभएको मैले देखेँ। र हामी जतिजना पनि अलिकति भए पनि थिङ्करहरू छौँ, यो विषय लिएर अलिकति घोटिएर सेन्स अफ बिलोङ्गिङ राखेर हामीले के अध्ययन गरेका छौँ, त्यो चिजहरूलाई हामीले त्यहाँ लगेर कम्पाइल गराउँदाखेरि राम्रो हुन्छ भन्ने सिलसिलामा सरको यो जुन चाहिँ विचार छ, यो विचार पनि यहाँ भएको विचार पनि त्यहाँ जाओस् भन्ने मैले सोचेर अनि त्यहाँदेखि यो कुरालाई मैले प्रस्तावना दिएको हुँ। र हाम्रो जीवन भण्डारीजीले उहाँलाई गएर पर्सनल्ली भेट्नुभएको हो अनि त्यस प्रकारले आज सर यहाँ हाम्रो माझमा उपस्थित हुनुहुन्छ। र हाम्रो अलिकति बुढा मानिस भन्दाखेरि दुःख पनि नगर्नु होला, उमेरले चाहिँ अलिकति पाका नै हुनुहुन्छ, तर व्यवहारले चाहिँ हाम्रो साथी जस्तो पनि उहाँ हुनुहुन्छ। म त धेरै कुरामा उहाँसँग लज्जित पनि हुन्छु, जस्तो प्रकारले उहाँले मलाई बर्ताव गर्नुहुन्छ, म त लज्जित छु, त्यो त उहाँको ग्रेटनेस हो, तर म त उहाँको छोरा बराबर मान्छे हो। र उहाँले त्यस्तो प्रकारको सम्बोधनहरू हामीलाई गर्दाखेरि मलाई बहुत लाज पनि लाग्छ। र उहाँलाई हामीले आज यहाँ साथमा राखेर हामी कतिपय कुराहरू हामी आफूले पनि भन्नेवाला छौँ। तर सरलाई मेरो बिन्ती छ, यत्रो काम गर्नुहुँदैछ, आसाममा घुमी घुमी कुना काप्चामा गएर काम गर्नुभयो, सिक्किममा आउनुभयो, डुवर्सतिर आउनुभयो, अब उता देहरादुन भाग्सुतिर, हिमाचल प्रदेशतिर, दिल्लीतिर, के अरे यता उत्तराञ्चलतिर उहाँ तपाईँ जानुहुन्छ। तर जब चाहिँ त्यहाँका अध्येताहरूले अनि यो विषय लिएर ज्ञान भएको दखल भएका व्यक्तिहरूले हजुरलाई यी कुराहरू लिखित रूपमा या त प्रिन्टेड फर्ममा सुम्पेलान्, डकुमेन्ट्सहरू सुम्पेलान्, त्यो कुरालाई चाहिँ एक छत्र डाक्टर हर्कबहादुर खड्का छेत्रीद्वारा लिखित भनेर हजुरले लेख्नुभयो भने चाहिँ त्यसको शक्ति घटेर जान्छ। हजुरले यो बुझिराख्नु होला, मेरो तर्फबाट मेरो प्रस्तावना हो। र हजुरले के गर्नुपर्छ जस्तो लाग्छ भन्दा त्यो एउटा ठुलो भल्युम निस्किँदा अघिल्लो चरणमा आफ्नो तर्फबाट भन्ने कुरा जम्मै हामी जम्मैले भनेका कुराहरूलाई सँगालेर तपाईँले त्यसको एउटा निचोड बनाएर तपाईँले लेख्नुभयो। तर यत्रो तपाईँमाथि विश्वास र भर राखेर आउने र डकुमेन्ट्स दिने, आफ्नो विचार, त्यो मौलिक विचारलाई प्रदान गर्ने व्यक्तिहरूलाई चाहिँ पछिल्लो चरणमा किताबको पछिल्लो भागहरूमा सानो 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 च्याप्टर दिएर ती व्यक्तिहरूको ती उहाँहरूले तपाईँलाई सघाउनु भएको त्यो डकुमेन्ट्सको कुराहरूलाई चाहिँ उहाँहरूकै नामको मुन्तिर लेखिदिनु भयो भने चाहिँ त्यो भल्युम चाहिँ यति दर्जन या त 100 जना मानिसहरूले मिलेर एउटै मनको भएर यो लेखेको एउटा भल्युम भन्दाखेरि चाहिँ अहिलेसम्म नभएको, unprecedented, hitherto not happen, hitherto not written प्रकारको एउटा ठुलो भल्युम निस्किन्छ जस्तो चाहिँ मलाई लाग्छ। मेरो प्रस्तावना तपाईँहरूलाई, साथीहरूलाई कस्तो लाग्यो? त्यसो गर्दाखेरि चाहिँ हामीले दिल खोलेर त्यहाँनिर पार्टिसिपेसन हामी गर्न सक्छौँ। तर पार्टिसिपेट गर्ने जसले चाहिँ मौलिक तरिकाले उसले त्यो विचार र वस्तुलाई या डकुमेन्ट्सलाई त्यहाँनिर ल्याउँदैछ, ऊ चाहिँ हराएर गयो र डाक्टर हर्कबहादुर खड्का छेत्री मात्रै देखा पर्नुभयो भने चाहिँ सायद सरकारको छेउमा, दिल्लीको छेउमा, यो बङ्गालको छेउमा, आसामको छेउमा र अन्य जातिको सामनेमा त्यो पुस्तकको साह्रै बलियो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
गोर्खा जातिको स्थायित्वको इतिहासको खोज अथवा अनुसन्धान हो, यसको उद्देश्य यो हो। यो प्रयास धेरै वर्ष अघि नै सुरु गरिएको थियो 2007मा, तर आफू आफ्नो राज्यबाट बाहिर गएर मैसुरमा भाषा संस्थानमा कार्य गरेको हुनाले त्यो त्यत्तिकै थाँती रह्यो। अहिले आफू रिटायर भए पछाडि यसलाई फेरि हात लिएको हो। गत मे महिनाको 7 तारिकदेखि थालनी गरिएको यस प्रकारका सभामा यो सभा आज 51 नम्बरमा पर्दैछ। बिटिसी एरियाको 4 जिल्लामा र डुवर्स, दार्जिलिङ, खरसाङ अथवा सिलगढी र सिक्किम लगायतको यो लामो समयको भ्रमणमा यही उद्देश्य राखेर हामी बसेको ठाउँमा आफ्नो स्थायित्व बारेमा कति जान्दछौँ, हामी त्यो ठाउँका कति पुराना हौँ, को यहाँको पहिलो मान्छे हो भन्ने उद्देश्यको खोजी गर्दाखेरि हाम्रा 400 वर्षभन्दा बढी समयदेखिका अर्थात् 450 वर्ष अघिदेखिको समयमा हामी यहाँ थियौँ भन्ने कुरा चाहिँ सन्धिहरूले बताएको रहेछ। यसलाई हामीले कहिले पनि बाहिर निकालेर अन्य भाषामा हामीले पुर्याउन कहिले काम गरेनौँ। कसै कसैले हाम्रो इतिहास लेखिदिए तर अङ्ग्रेजीदेखि बाहेक अरू कसैले पनि लेखेन। भारतीय इतिहासमा हाम्रो कहीँ पनि दखल छैन। छ सिमानामा छाती थाप्ने, नागरिक जीवनमा चिया श्रमिक, कुनै कर्मचारी सीमित रूपमा छन्, तर जसरी अरू जातिको आफ्नो आफ्नो राज्यको इतिहास छ त्यस प्रकारको इतिहास हाम्रो अहिलेसम्म नभएको हुनाले र कसैले लेखे भने तापनि आफ्नो आफ्नो सानोतिनो टापुको डाँडाको केही न केही लेखे, तर सामूहिक सालाखाला भारतीय गोर्खाको इतिहास आजसम्म हाम्रै जातिबाट लिखित भएको छैन। र यस उद्देश्यमा अघि बढ्दाखेरि जुन अनुभव भयो, एकजना अघि लागेपछि सबैलाई समेट्न सकिन्छ भन्ने उद्देश्यमा जुन एउटा प्रयास भएर आयो, अहिलेसम्म सबैले साथ दिएको हुनाले हिजो पनि सिलगढीमा यस्तै प्रकारको सभा भयो र यो 51 नम्बरको सभा हुँदैछ। यसको भविष्य पनि म थोरै भन्न चाहन्छु। त्यो के भने यो 3 खण्डमा निस्किनेछ र यो पहिलो चरणको सभा हो। अहिलेसम्मको 51 नम्बरको सभामा यो पहिलो चरणको सभा सकियो। अब दोस्रो चरणको सभा हाम्रो भाग्सु, कुमाउन, गढवाल, काश्मीरबाट सुरु हुन्छ, मध्य भारतसम्म आउँछ। तेस्रो र अन्तिम सभा चाहिँ मध्य भारतको दक्षिण खण्ड ढाका, जहाँ चाहिँ खड्गा राजाहरूले 3 पुस्तासम्म राज गरेको त्यो इतिहासले बताएको छ। र हामी खस, किराँत, गोर्खा, भोटे, लाप्चे सबै मिलेर सिङ्गो जाति बन्नको लागि हामी केले गऱ्यौँ भन्दाखेरि हामी एउटा भाषा बोल्छौँ। यो भाषामा सबै भाषाका शब्दार्थहरू सामेल भएका छन्। त्यो हाम्रो प्रमाण हो, हामी एउटा जाति हौँ भन्ने कुरा। र हामीले आफ्नो नखोजिकन हामीलाई कसैको शङ्कामा परेका जुन हामी भयौँ, कसैले हामीलाई तारो हान्दैछ, हामीले जवाब दिएका छैन, उनीहरूले बुझेका छैनन्, यहाँका स्थायी बासिन्दा हुन् भन्ने कारण उनीहरूले नबुझेको कारणले हामी पूर्वाञ्चलतिर पनि तारो भएको, यहाँ पनि तारो भएको, विषय भिन्न भिन्दै छ, व्यवहार एकै छ हामीप्रति। र यसको निराकरणको लागि एउटा सम्पूर्ण गोर्खाको इतिहास हामीद्वारा जुन चाहिँ सत्य हुन्छ अरू कसैद्वारा चाहिँ हुँदैन। र यसको निम्ति प्रकाशन गर्ने बेलामा एकजना व्यक्तिले सम्पादन गर्छ, एकजना बाटो हिँड्यो, तर त्यसको एउटा सम्पादना मण्डली हुन्छ। जतिले जति ठाउँबाट उहाँले सहयोग गर्नुभएको छ उनीहरूको त्यो शाखा अनुसारको एउटा एउटा नाम हुन्छ। यसरी इतिहास सङ्कलन गर्ने हाम्रो एउटा ज्वलन्त उदाहरण हुन्छ। घर बसेर इतिहास कसैले लेख्दैन, घर बसेर अर्को साह्रो इतिहास काहीँ पनि बन्दैन। ठाउँ ठाउँमा जाँदाखेरि त्यहाँको रैथानेहरूबाट हामीले जुन रिपोर्ट पाउँदछौँ त्यो सत्य हुन्छ, त्यो छिपेर लुकेर बसेको छ। मेरो भन्नु यति नै हो।
अनि तपाईँले भन्दै हुनुहुन्छ यो जुन चाहिँ सभा जग्गा जग्गा गएर गरिँदैछ है, 51 नम्बरको यो दार्जिलिङमा भन्दै हुनुहुन्छ है, र यो अहिलेसम्मको तपाईँको यो जुन भ्रमण थियो है, यसमा के कस्तो प्रकारको फिडब्याकहरू के कस्तो थियो?
हजुर हजुर हजुर। फिडब्याक सबैबाट धेरै मात्राको मलाई उहाँले तथ्य दिइसक्नु भएको छ। अब स्थानीय रूपमा उहाँले जुन दिनुभयो 1950 सनदेखि अगाडिको मात्रै तथ्य मैले सङ्ग्रह गरेको छु। त्यसपछिको त हामी छँदैछौँ नि अहिले, होइन? इतिहास सधैँ अगाडिको खोजिन्छ, कुनै एउटा सीमित समयदेखि खोजिन्छ र इतिहास त खोजी गर्दाखेरि घर बसेर अरूको किताब हेरेर नोट गरेर त्यो इतिहास भन्दैन र ठाउँ ठाउँ गरेर त्यहाँको व्यक्तिसँग, परिवेशसँग, इलाकासँग, त्यहाँको भौगोलिक स्थितिसँग आफूले त्यहाँको आभास लिँदाखेरि त्यसबाट जुन चाहिँ साकार रूप पाइन्छ त्यो चाहिँ सङ्गठित रूपमा चाहिँ आउँदछ। र त्यसरी बोडोल्यान्ड एरियाबाट जुन चाहिँ पश्चिमको 4 जिल्ला हो, उहाँ 38वटा सभा भए, सबै ठाउँबाट उनीहरूले रिपोर्टहरू लिखित रूपमा केही न केही मात्राको दिइसकेको छ। त्यही तथास्थ होइन, त्यही सबै होइन, तर त्यसको निम्ति हामीले फेरि अरू अन्य प्रकारले खोजबिन गर्ने र कागजपत्र बटुल्ने अनि मानिसको बसोबासोको सामाजिक व्यवस्था प्रणाली गर्ने। त्यस उद्देश्यमा मैले यो किन लिएको भन्दाखेरि यस भेगलाई चाहिँ पहिलो चरण किन लिएको भन्दाखेरि हाम्रो 450 वर्षको इतिहासमा गोर्खाहरूको यस भेगमा बसोबासो चाहिँ त्यहाँका भाषिकहरूका नामले पनि बताएको छ। यो दार्जिलिङ होइन, यो दार्जिलिङ हो। मेरो गाउँको नाम भलायटार हो। भलाइको जङ्गल सफा गरेर बसेको कारणले भलायटार हो। डुवर्समा 11वटा डुवर्स एरिया छन्, आसामतिर 7वटा छन्, जम्मा 18 डुवर्स एरियामा। यसमा हाम्रो बसोबासोको सङ्ख्या किन छ भन्दाखेरि ती मानिसहरू आजसम्मका सती सन्ततिहरू केही वर्ष अघि, लगभग 100 वर्ष अघि नै यहाँका नागरिक थिए भुटानका नागरिक। यो भूमि भारतमा गाभिएपछि 1826 असम भूमि गाभियो र यतापट्टिको त्यही प्रसङ्ग आउँदाखेरि जब 1864मा भुटानसँग माग भएर 65मा लडाइँपछि सन्धि भयो, त्यसपछि त्यो भूमि भारततिर गाभियो। ती भुटानी नागरिक भारतीय नागरिक भए। हामी भूमि साथका नागरिक सुगौलीले पनि बताउँछ, यसले पनि बताउँछ, अनि हाम्रो नागरिकता र प्रमाणपत्र नेपालले बताउँदैन। हाम्रो यो उद्देश्य, हाम्रो खोजी गर्ने उद्देश्य यो हो।
तर यहाँनिर राजनीतिकलाई हेर्नु भने यहाँ पटक पटक हाम्रो नेपाली गोर्खा जातिमा भारतीय जति पनि गोर्खाहरू छन् पटक पटक नेपालसँग जोड्ने यहाँनिर एउटा आक्षेपहरू लागिबस्छ नि, यसमा के छ?
त्यो कसले भन्दैछ? त्यो हाम्रो भाषी न अन्य भाषीले भन्दैछ। त्यो जसुकैले भनुन्, हामीले आफ्नो इतिहास खोजी गर्दाखेरि त्यो सही दशी पाउँदाखेरि हामी भारतीय रहेछौँ भनेको त्यसैले प्रमाण गर्छौँ। हामीले मुख थुन्नु पर्दैन, त्यही दशीले त्यही इतिहासले उनीहरूको मुख चाहिँ थुनिदिन्छ।
होइन, पूर्व जुन इतिहासहरू छ त्यो इतिहासहरूलाई आधारित बनाएर यहाँनिर राजनीतिकहरू अलिकति गरिएको देखिएको छैन नि।
अब राजनीतिका मानिसले प्रत्येक 5 वर्षमा भिन्न भिन्न मन्तव्य दिने त बेहोरा नै छ। आफूले बोलेको खण्डन गर्ने फेरि अर्को साबित गरेर खोज्ने उनीहरूको छ नियत। तर इतिहासलाई खण्डन गर्ने कसैले पनि छैन। इतिहास कहिले पनि नयाँ रूपमा लेखिँदैन, पुरानै लेखिन्छ, त्यति बेलादेखिकै लेखिन्छ जति बेला त्यो ठाउँमा मानिसहरूको बसोबासो चाहिँ छ। र त्यसो हुँदाखेरि हामीले जुन निकाल्नुपर्ने थियो अघि नै नजानेको कारणले, हाम्रै मानिसको पनि नजानेको बेहोराले गर्दाखेरि, अन्य भाषीले यो सही कुरा नजान्नेले गर्दाखेरि उनीहरू वारिपारी गर्ने, आउजाउ गर्ने नयाँ हुन् भनेका छन्। तर हामी यहाँका सन्तान चाहिँ हौँ।